धनुषा र सिरहालाई जोड्ने कमला पुल यस वर्ष पनि नबन्ने भएको छ। निर्माण सम्पन्न हुन अगामै भासिएको उक्त पुल 3 वर्ष बितिसक्दा पनि निर्माण हुन सकेको छैन। गत चैत 18 गते पुलको निरीक्षण गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले ठेकेदारलाई असार 15 गतेसम्म पुल निर्माण सम्पन्न गर्न निर्देशन दिनुभएको थियो। उपप्रधानमन्त्री समेत रहेका महासेठले दिएको म्याद सकिन एक हप्ता बाँकी रहँदासम्म पुल निर्माणको प्रगति भने शून्य छ। करिब 13 वर्षदेखि निर्माणाधीन यो पुलको पुनर्निर्माण समयमै हुनुपर्यो, नभए निर्माण कम्पनीलाई कारबाही गरी नयाँ प्रक्रिया अगाडि बढाउनुस्, पुलको निरीक्षण गर्दै उपप्रधानमन्त्री महासेठले भनेका थिए। वर्षा सुरु भएसँगै बाढीको जोखिम बढेकाले पुल निर्माण यस वर्ष सम्पन्न हुन नसक्ने हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय जनकपुर धामका निर्देशक कृष्ण कुमार महतोले बताए। मध्य प्रदेशको लाइफलाइन मानिने कमला पुल 470 मिटर लामो छ। विक्रम सम्वत 2068 जेठ 31मा 42 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी पप्पु लुम्बिनी जेभीसँग ठेक्का सम्झौता भएको थियो। सम्झौता भएको 7 वर्षसम्म पनि पुल निर्माण नभएपछि हुलाकी राजमार्ग सडक निर्देशनालयले उक्त निर्माण कम्पनीसँग ठेक्का तोडेर निर्माणको जिम्मा लुम्बिनी बिल्डर्सलाई दिएको थियो। बिल्डर्सको कमान्डमा निर्माण अन्तिम चरणमा पुगिसकेकाले विक्रम सम्वत 2078 साउनमा उद्घाटनको तयारी गरिसकेको अवस्थामा पुल निर्देशक महतोले बताए। उनका अनुसार 13 पाई पिलर र 12 स्पान स्ल्याब रहेको पुलको सिरहातर्फको दोस्रो र धनुषातर्फको चौथो पाया भासिएको थियो। पुल भासिएपछि निर्माण कम्पनी र बीमा कम्पनी बीच विवादले हालसम्म काम रोकिएको निर्देशक महतोको भनाइ छ। सरकारी निकायको कुनै पनि ठेक्का गर्दा रु 10 लाख भन्दा बढीको आयोजनामा बीमा गराउनु पर्ने प्रावधान छ। सोही प्रावधान अनुसार पुल निर्माण कम्पनीले बीमा गराएको थियो। पुल भासिएपछि बीमा कम्पनीले क्षतिपूर्ति नदिएपछि सोही विवादका कारण काम रोकिएको छ, उनले भने। निर्माण कम्पनीका प्रबन्धक निर्देशक विष्णु शर्माले यो वर्ष पुल निर्माण सम्पन्न गर्ने सम्भव नरहेको बताए। पुल पुनर्निर्माण गर्न हालसम्म डिजाइन पास नभएकाले निर्माण सम्भव नरहेको उल्लेख गरे। पेश गरिएको डिजाइन मध्ये एउटा धनुषातर्फको पास भएको छ। केही दिन अघि मात्रै कम्पनीका तर्फबाट तयार गरिएको डिजाइन मन्त्रालयमा बुझाइएको छ। सिरहातर्फको डिजाइन पास भएको छैन, अनि कसरी यो पुल यो वर्ष काम हुन्छ, प्रबन्धक निर्देशक शर्माले प्रश्न गरे। वर्षामा नदीमा बाढी आउन सक्ने भएकाले आगामी असोज कार्तिकबाट निर्माण अगाडि बढाइने उनको भनाइ छ। यही असार मसान्तसम्म निर्माणको म्याद रहेको भन्दै प्रबन्धक निर्देशक शर्माले म्याद थप गरी सहजीकरण गर्नुपर्नेमा जोड दिए। उनले बीमा कम्पनीसँग उच्च अदालत काठमाडौँमा मुद्दा चलिरहेकाले निर्माणमा ढिलाइ भएको तर्क गरे। प्रबन्धक निर्देशक शर्माका अनुसार पुल भासिएपछि बीमा कम्पनीसँग रु 12 करोड क्षतिपूर्तिको माग गरिएको थियो। बीमा कम्पनीले रु 2 करोड मात्रै दिने भनेपछि कम्पनी विरुद्ध उजुरी दिएका छौँ, उनले भने। उजुरीका आधारमा समस्या समाधान नभएपछि उच्च अदालत गएका हौँ। उच्च अदालतमा गत जेठ तेस्रो साता मुद्दा दर्ता गराएका छौँ। अहिले पुलमा सामान्य निर्माण भने भइरहेको उनले बताए। कमला नदीमा पुल नबन्दा धनुषा र सिरहाका नागरिकको जनजीवन प्रभावित हुँदै आएको सिरहा नगरपालिका 17 का प्रवीण यादवले बताए। पुलका कारण वर्षाको समयमा आफ्नो खेतीबारी पुग्ने पनि गाह्रो हुन्छ। आगमनमा सास्ती हुनुका साथै यस क्षेत्रको आर्थिक स्तर व्यापार व्यवसायमा कमी हुँदै आएको छ, उनले भने।
यसका सर्वसाधारणलाई प्रदेशको राजधानी जनकपुरधाम आवत जावत गर्न निकै सास्ती भोग्नु परेको छ। बाढीले आवत जावत प्रभावित भएपछि सिरहाका नागरिक गम्भीर प्रकृतिको उपचार गराउन जनकपुरधाम वा कोशी प्रदेशको राजधानी विराटनगर पुग्नु समस्या हुने गरेको यादवको भनाइ छ। सिरहाबाट जनकपुरधाम पुग्न हुलाकी राजमार्गबाट 30 किलोमिटर पर्दछ भने महेन्द्र राजमार्ग भएर जाँदा 90 किलोमिटर पर्दछ।